जब कुनै जोडी देख्छु अनि भेटौँ लाग्छ, जब कुनै जोडी देख्छु अनि भेटौँ लाग्छ, भेट्दिन म भन्दा भन्दै पनि भेटौँ लाग्छ। मनले मन पराएको उही मान्छेसँग, मनले मन पराएको उही मान्छेसँग भन्ने कुरा केही हुन्न र नि भेटौँ लाग्छ। जब कुनै जोडी देख्छु अनि भेटौँ लाग्छ। नमस्कार, सूर्योदय टेलिभिजनको साप्ताहिक कार्यक्रम सुसेलीको पर्खाइमा रहनुहुने तपाईँ दर्शकमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। म कार्यक्रम प्रस्तोता दिलीप घिमिरेको तर्फबाट। साहित्य समाजको दर्पण हो, सभ्यताको चिन्ह हो, जातिको आत्मा हो। यही भएर साहित्यकै श्रीवृद्धिका निम्ति हामी लागिरहेका छौँ। हरेक हप्ताको मङ्गलबार बेलुकी 8:30 देखि यो कार्यक्रम लिएर आइरहेका छौँ। आजको अङ्कमा वर्तमान समयकी शक्तिशाली गजल स्रष्टा रश्मि असफलसँगको अन्तरङ्ग कुराकानी रहेको छ यो विशेष अङ्कमा। सुसेली संवादमा आज हामीसँग गजल स्रष्टा रश्मि असफल हुनुहुन्छ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
मैले त रश्मि असफल भने, लक्ष्मी कँडेल वास्तविक नाम, साहित्यिक नाम जोड्नुभयो रश्मि असफल।
लक्ष्मी। हजुर।
स्रष्टाहरूले प्रायः जसो साहित्यिक नामहरू जोडेको पाउँछु म।
हजुर।
के छ यो गजलमा त्यो तखलुस मिलाउन मात्रै त होइन नि?
होइन, यो एक किसिमको लहर थियो पहिले।
हजुर
र मैले पनि लगभग 8 कक्षा पढ्दाखेरि, 8 कक्षा पढ्दाखेरि अब रेडियोहरू सुनिन्थ्यो, टिभी हेरिन्थ्यो।
हजुर, 8 कक्षादेखि? हजुर,
अनि नेपाली टिचरले पढाउँदै हुनुहुन्थ्यो। पढाउँदाखेरि यो असफलता नै सफलताको प्रतीक भन्ने शब्द राख्नुभयो, शब्द बोल्नुभयो।
हो,
बोलेपछि त्यो असफल सफलताको प्रतीक भनेपछि असफल राखेपछि त जेमा पनि सफल भइन्छ भन्ने सोचले असफल राख्नु पुगेँ।
सफल पनि हुँदै हुनुहुन्छ।
सफल पनि छु।
अहिले केमा व्यस्त हुनुहुन्छ अथवा यो भनौँ न गरी खाने मेलो त चाहियो होइन?
हजुर।
अहिले साहित्य मात्रै लेखेर अथवा सिर्जना मात्रै गरेर बाँच्न सक्ने अवस्था छैन। पछिल्लो समय केही सुधारिएको छ र पनि छैन।
हजुर। अब पेसागत रूपमा साहित्य नै अपनाएर खानु पुग्ने बाटो छैन नै।
हजुर
अहिले म स्वास्थ्य बिमा बोर्ड झापामा जिल्ला संयोजकको रूपमा कार्यरत छु।
हजुर,
विगत 7 वर्ष अगाडिदेखि स्वास्थ्य बिमा बोर्ड झापामै छु, चन्द्रगढीमा।
यहीँ हुनुहुन्छ।
हजुर।
र पनि पछिल्लो समय पातलै छ अथवा यो झापाभित्रका साहित्यिक गतिविधिहरूमा उपस्थिति तपाईँको पातलै छ।
हजुर। पातलै छ। यो चाहेर पनि समय दिन पाइराखेको छुइनँ। घर परिवार अनि जागिर, यो साहित्य त रुचिको विषय हो।
हो
चाहना त अब एकदम फुल टाइम नै यसमै दिउँ भन्ने चाहना छ, तर यो समय परिस्थितिले गर्दाखेरि फुल टाइम दिन सकेको छैन।
हो हो हो, हजुर हजुर। आज हामीसँग रश्मि असफल हुनुहुन्छ र सुन्दर गजल सिर्जना गर्नुहुन्छ। विशेषतः बहरबद्ध गजलहरू लेख्दै आइराख्नु भएको छ। उहाँको दुईटा कृतिहरू बजारमा आइसकेका छन्।
हजुर।
पहिलो थियो तिम्रो बगानभित्र बहरबद्ध गजल सङ्ग्रह र अर्को छ झिलमिल तारा, यो बाल गजल सङ्ग्रह छ।
हजुर।
दुईटा कृति आइसकेका छन्। अब के छ, अरू पनि तयारी छन् कि?
रचना त गरिराखेकै छु, सृजनाहरू भइराखेकै छन्।
हजुर
कृतिको रूपमा, सङ्ग्रहको रूपमा दुईवटा पुस्तक आएको छन्।
हजुर,
र अहिले पछिल्लो समयमा चाहिँ अब यो गजलमै कलम चलाइयो बढी। लेख्न त धेरै विधामा लेखेँ, हात हालेँ, तर चिनारी चाहिँ गजलमै भयो।
हो हो,
अहिले गजल एल्बमको तयारीमा छौँ।
हजुर।
मतला भन्ने गजल एल्बमको तयारी भइराखेको छ र यही वर्षभित्र नै त्यो आउँदैछ।
भनेपछि गाउनुहुन्छ?
गाउने होइन, मेरो शब्द छ।
ए हजुर,
अनि जीवन प्रकाश प्रधान हुनुहुन्छ, एकदम चर्चित सङ्गीतकार, उहाँले सङ्गीत एरेन्ज गरिरहनु भएको छ।
हो, सिलगढी, हो, दार्जिलिङको।
दार्जिलिङ, हजुर, सिलगढी, उहाँले सङ्गीत गरिरहनु भएको छ।
हजुर
यसको कार्य भइराखेकै छ अहिले,
हजुर, चाँडै आओस्।
चाँडै आउँदैछ।
यो बसाइमा मैले धेरै कुराकानी मात्रै गरिरहेको छु। साह्रै सुन्दर गजल सिर्जना गर्नुहुन्छ, त्यस्तै शक्तिशाली वाचन पनि छ, मैले मानेको छु, सुनेको छु। यो बसाइमा गजलहरूबाटै यो यात्रालाई अझ सुन्दर बनाउँ जस्तो लाग्यो।
हुन्छ। एउटा गजल 2063 सालमै म एकपटक लमजुङ गएको थिएँ।
हजुर
मेरो घर यता भए पनि मेरो जन्म धादिङ हो, धादिङ जन्म हो।
हजुर,
काठमाडौँमा बसेर साहित्य सृजना गरिरहेकै थिएँ र लमजुङ चाहिँ म पहिलोचोटि गएको भनौँ न, भ्याली छोडेर, काठमाडौँ छोडेर पहिलोचोटि अलि टाढा गएको।
हो, हजुर, हो,
र त्यो बेलामा लेखिएको एउटा गजल म सम्झिन चाहेँ अहिले, लमजुङलाई पनि सम्झँदै।
हजुर। हजुर।
परेको म भरमा छु तिम्रो सहरमा, परेको म भरमा छु तिम्रो सहरमा, र एक्लै बगरमा छु तिम्रो सहरमा। म एक्लो छु एक्लो नितान्तै म एक्लो, म एक्लो छु एक्लो नितान्तै म एक्लो, म एक्लो छु एक्लो नितान्तै म एक्लो, त्यसैले त डरमा छु तिम्रो सहरमा। फसेकी छु जालमा छुटाएर जाऊ, फसेकी छु जालमा छुटाएर जाऊ, फसेकी छु जालमा छुटाएर जाऊ, म गिद्धे नजरमा छु तिम्रो सहरमा। हिँडे दूर भन्दै लगाएर घुर्की, हिँडे दूर भन्दै लगाएर घुर्की, हिँडे दूर भन्दै लगाएर घुर्की, म लामो सफरमा छु तिम्रो सहरमा। धन्यवाद, धन्यवाद।
साह्रै मिठो। एक्लै हुँदा लेख्नु भएको थियो? किन लमजुङलाई विशेष मान्नु हो, के छ?
एक्लै हुँदा यो लमजुङमै बसेर, लमजुङको बेसी सहरमा बसेर लेखेको थिएँ।
हजुर।
त्यो एकदम अनौठो सहर, आफ्नो लागि, मेरो लागि त त्यो नयाँ सहर थियो, अपरिचित सहर थियो।
हो हो
अनि त्यहाँ लेख्दै गर्दाखेरि यहाँ आएर केही न केही त लेख्नुपर्छ भन्ने लागेको थियो। अनि मैले त्यो विषयमा लेखेँ। तर लमजुङको सहरमा बसेर लेखे पनि म हरेक जुनसुकै सहरमा गए पनि मलाई यही गजलको याद आउँछ।
सहरमा।
त्यो भएर मेरो लागि झापा पनि एउटा अनौठै सहर हो, होइन, अन्जान सहरै हो।
हजुर। हो हो हजुर
पछि मात्रै म यहाँको बासिन्दा भएँ।
हजुर। अहिले प्योर झापै हो, ठेगाना लेख्दा झापै लेखिनु हो।
अहिले प्योर झापै हो, झापा नै हो मेरो नागरिकतामा, अन्यत्र भए पनि अहिले म स्थायी रूपमै झापा हो।
हजुर।
मेरो विवाह पनि झापालीसँगै भएको हो, त्यही भएर झापाली नै हो।
हो हो, अब त झापा। हजुर, रश्मि असफल हुनुहुन्छ, सुन्दर गजल सिर्जना गर्नुहुने, विशेषतः बहरबद्ध गजलहरू।
हजुर।
बहरबद्ध गजल लेखाइ नै बहरबद्ध हुन्छ अथवा वाचनले बहरबद्ध पार्ने हो, यो विषयमा मलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
यो लेखाइ नै बहरबद्ध हुन्छ।
हजुर।
जसरी अब शास्त्रीय छन्दमा लेखिन्छ त्यसै गरी बहरमा पनि लेखिन्छ।
हजुर।
यसका सूत्रहरू हुन्छन् होइन।
हजुर।
छन्द लेख्दा गण गण भने जस्तो होइन, एमा तारा जवान सलगा भने जस्तै यसमा पनि रुक्न हुन्छन् होइन, ह्रस्व दीर्घ सबै नै मिलेको हुनुपर्छ।
हो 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 हो। रुक्न भनेको चाहिँ जस्तो छन्दबद्ध कविताको होइन, जस्तो हो
छन्दमा जसरी ए गण म गण हुन्छ त्यस्तै गरी रुक्न फैलुन म फैलुन त्यस्तै त्यस्तै हुन्छ।
हो मफाइलुन हो हो।
अनि त्यही लेख्दाखेरि बहरमा लेख्दाखेरि त्यो सूत्रमा लेख्ने भएको कारणले गर्दाखेरि वाचन पनि त्यही अनुसार नै उच्चारण हुन्छ।
हजुर। हो। यसको यहाँ रोकिने जस्तो बहरबद्ध गजलको पनि होइन, यसो छन्दबद्ध कविता जस्तै यसलाई यसरी वाचन गर्ने होइन भन्ने विधि अथवा नियम हुन्छ ठ्याक्कै।
हजुर, यति मात्रा गति। हजुर, नियम हुन्छ। अब कसरी उच्चारण गर्ने भन्ने कुरा, कहाँ रोकिने भन्ने कुरा आफै स्वतः नै हुन्छ।
हो
त्यसका शैलीहरू फरक फरक होला होइन, यति मात्रा गति चाहिँ मिलेकै हुन्छ।
हो हो।
कुन कुन बहरमा कुन सूत्रमा लेखिएको हुन्छ अनि कहाँ कहाँ कुन कुन उच्चारण गर्ने र कहाँ रोकिने भन्ने प्रष्टै हुन्छ।
हजुर। जस्तो कहाँ रोकिने अथवा कहाँ स्ट्रेस दिने भन्ने चाहिँ त्यो लेखकमा अथवा जो स्रष्टा छ त्यसमा निर्भर पर्छ कि अथवा यसको पनि नियम यहाँ गएर रोकिनुपर्छ अथवा त्यस्तो के छ?
अब यस्तो हो, त्यो रुक्नमा लेखिसके पछाडि यतिसम्म उच्चारण हुन्छ। अब कसैले जस्तो कि हजजमा लेखेको गजल होइन, म फाइलुन म फाइलुन म फाइलुन म फाइलुन, अब चार चारवटाको हुन्छ रोक्न चाहिँ, त्यसमा तिन तिनमा पनि रोकिन सक्नुहुन्छ कसैले होइन।
हो हो। हो हो हो
मफाई लुन मफाई लुन मफाई लुन, त्यसरी रोकिन सकिन्छ। त्यो आफूले कुन तरिकाले लेखेको छ, शब्दले पनि अब कहाँनिर कुन शब्द रोकिनुपर्छ भन्ने कुरा होला।
हो हो हो। त्यो यो बहरबद्ध सुरुमै तपाईँले बहरबद्ध गजल लेख्नुभयो अथवा पहिले चाहिँ स्वतन्त्र गजल लेख्दै हुनुहुन्थ्यो र पछि चाहिँ बहरबद्ध लेख्दा होइन एक खालको मिठास होइन साह्रै मिठो सुमधुर आउँछ होइन वाचन गरिरहँदाखेरि पनि।
हजुर हजुर
मैले सानोमा कविता लेख्थेँ र कविता सुनाउँदा आमाले यस्तो पनि कविता हुन्छ, छन्दबद्ध पो कविता त भन्नुहुन्थ्यो।
हजुर
त्यस्तै होइन अहिले बहरबद्ध गजल सुनिरहँदाखेरि आहा एउटा गायनसँग होइन एक खालको मिठास आइरहेको छ।
हजुर। यस्तो हो, मैले चाहिँ सुरुमा त म कविता नै लेख्थेँ।
हजुर, कविताबाट यात्रा सुरु भएको।
अब यो कविताबाटै यात्रा सुरु भयो र कविता लेख्दाखेरि कविता अब यो मनको भावना क्या, मनको भावना पोख्ने माध्यम, मनको बह पोख्ने माध्यम डायरी भयो।
हजुर, हो
डायरी दैनिकी लेखिन्थ्यो, निबन्ध लेखिन्थ्यो, कथा लेखिन्थ्यो, कविता लेखिन्थ्यो, सुरुवात त्यसरी भयो।
हो हो
अब त्यो सुन्दाखेरि पनि अब आफ्नो मनका कुराहरू कसैसँग व्यक्त गर्न सकिएको हुँदैन थियो।
हो
अब सके पनि कसैले हुन्छ नि कुनै कुराहरू भन्न चाहेको तर भन्न नसकिएका कुराहरू साहित्य मार्फत लेखिन्थ्यो, किनभने साहित्यमा त अलिकति बङ्ग्याएर कलात्मक तरिकाले लेखिन्थ्यो।
हो हो हो
त्यसरी लेख्दै लेख्दै गइयो र पछि गजल सुन्न थालेपछि, गजलको त्यो संरचना थाहा भएपछि स्वतन्त्र रूपमा गजलहरू नै लेख्न थालियो।
हो हजुर,
र जबसम्म नियम थाहा भएन होइन, अब यो बहरमा लेख्नुपर्छ भन्ने कुरा थाहा भएन, कविता लेख्दाखेरि छन्द नै यसको मूल हो भन्ने कुरा थाहा भएन, त्यतिखेरसम्म धेरै लेखिन्थ्यो क्या, कति लेखियो लेखियो।
हो हो लेख्यो, हो
अब अहिले बुझ्दै गइयो, पढ्दै गइयो है, अध्ययन गर्दै गइयो, केही प्रतिभा त थियो होला, साधना गरियो अनि अध्ययन गरियो।
हो हो हजुर,
त्यसले गर्दाखेरि गर्दै गर्दै जाँदाखेरि अब अहिले अलि धेरै जान्ने भएपछि, धेरै जान्ने भन्दा नि अलिकति बुझिसकेपछि, त्यसको बुझिसके पछाडि चाहिँ लेखाइ पनि अलिक कम, पातलो पातलो पनि त्यसरी भइरहेको छ।
हो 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 अलि बढी जिम्मेवारी भए जस्तो होइन, मैले जेसुकै लेख्नु हुँदैन, हो त्यो खालको हुँदो रहेछ।
एकदमै हुँदैन, त्यो एक किसिमको नैतिक दबाब चाहिँ हुँदो रहेछ।
हजुर,
झन् किताबै प्रकाशन भइसके पछाडि चाहिँ झनै हुँदो रहेछ।
हो
एकैचोटि यसरी गजल लेख्न सकिएन, छन्दमा लेख्न, बहरमा लेख्न सकिएन।
हजुर। ठ्याक्कै कुराकानीलाई रोकेर म अर्को एउटा गजललाई सुनौँ जस्तो लाग्यो।
हुन्छ, एउटा गजल लेख्न त यो पनि बहरमै छ, म त्यत्तिकै सुनाउने प्रयास गर्छु।
हजुर हजुर।
के के सुगन्ध आउँछ हावा चलेपछि, के के सुगन्ध आउँछ हावा चलेपछि, यो प्यार मगमगाउँछ हावा चलेपछि।
हावा चलेपछि।
बादल बनेर स्वयं गर्यौ दम्भ व्यर्थमा, बादल बनेर स्वयं गर्यौ दम्भ व्यर्थमा, यो चाँद मुस्कुराउँछ हावा चलेपछि।
वाह वाह।
हिम्मत नहार भन्दै दिँदै आँट साहस, हिम्मत नहार भन्दै दिँदै आँट साहस, ढुङ्गाहरू गलाउँछ हावा चलेपछि। जल्नेहरू जलेर खरानी भए भने, जल्नेहरू जलेर खरानी भए भने, राम्रै गरी उडाउँछ हावा चलेपछि।
हावा चलेपछि।
के के सुगन्ध आउँछ हावा चलेपछि, यो प्यार मगमगाउँछ हावा चलेपछि। फुल्छन् गुराँस बैस, फुल्छन् गुराँस बैस, सुसेल्दा अधरहरू, फुल्छन् गुराँस बैस सुसेल्दा अधरहरू, मनले रहर सजाउँछ हावा चलेपछि।
चलेपछि।
भाग्दैछ अन्धकार, भाग्दैछ अन्धकार, तिमी ढुक्क बन्नु है, भाग्दैछ अन्धकार, तिमी ढुक्क बन्नु है, धरतीले रश्मि पाउँछ हावा चलेपछि, यो प्यारो मुस्कुराउँछ हावा चलेपछि।
वाह, हावा चलेपछि।
धन्यवाद।
बहरबद्ध पनि त्यस्तै, यो गायन बिनाको भर त बहरबद्धै हो।
बहरबद्धै हो, लयमा मैले यसलाई वाचन गरिनँ।
हो हो, यसमा पनि साह्रो मिठो
धन्यवाद।
होइन। राम्रो मान्छेले लेखेको राम्रै हुन्छ कि कसो, एकदम सबै एक से एक छ, त्यस्तै राम्रै पनि हुनुहुन्छ।
अब यो राम्रो चाहिँ यो प्राकृतिक कुरा हो होइन, कोही कस्तो आउँछन् कोही कस्तो आउँछन्, तर मन सबैको राम्रो हुन्छ।
हजुर हजुर।
लेखेपछि सृजना हो, सृजना सबैका राम्रै हुन्छन्।
जस्तो गजलहरू विशेषतः होइन लेखिन्छ र मैले यस्तो स्रष्टाहरू पनि देखेको छु, आफ्नै गजलहरू पनि होइन वाचन चाहिँ बडा कष्टले गरिरहेको अवस्था होइन।
हजुर।
तपाईँका गजलहरू धेरैजसो नहेरी आउँछन् कि होइन, एकदम हात हल्लै हल्लै होइन एउटा एक्सप्रेसनमा गजलहरू वाचन गरिराखेको अवस्था छ।
गजलकारले आफ्नो गजल विशेषतः होइन याद गर्नु पनि आवश्यक छ नि, अथवा गजल हेरेर वाचन गरियो र नहेरी वाचन गरियो?
हजुर, एकदम। हजुर, यस्तो छ क्या, त्यो चाहिँ अब यो गड गिफ्ट हो कि के हो होइन, कसैले नहेरी आउँछ, कसैले अभ्यास पनि गर्नुहुन्छ होला।
हजुर
मेरो चाहिँ बानी के छ भने लेख्नलाई धेरै लेख्छु, सबै याद हुँदैनन्, सबै याद हुँदैनन्, तर जति लेखिन्छ लेखेर वाचन गर्दाखेरि सुरुको अक्षरहरू त अलिअलि त हेर्नै पर्छ।
हजुर, हो हो
मलाई मेरा गजलहरू एकदम कतै गएँ मैले केही पनि नबोकिकन गएँ, मोबाइल पनि बोकिनँ भनेदेखि पुरै गजल कण्ठ हुँदैन, कुनै कुनै शेरहरू कण्ठ हुन्छ।
हो
अब थोरै लेखेको थियो, त्यसलाई धेरै अभ्यास गरेको थिएँ, त्यसलाई धेरै परिमार्जन गरेको थिएँ भनेदेखि मलाई पनि आउँथ्यो होला।
हो
मलाई चाहिँ सबै कण्ठ हुँदैन।
हो, होइन, सबैलाई हुँदैन पनि होइन, तर तपाईँले जस्तो कण्ठस्थ थिएन र पनि थोरै हेरेर पनि कति कति शानदार, कति मिठासमा होइन गजल वाचन गरिराख्नु भएको छ।
हजुर
हजुर, आज हामीसँग रश्मि असफल हुनुहुन्छ। नाम पनि मिठो, गजल पनि त्यस्तै शक्तिशाली छन् उहाँका। र विशेषतः पछिल्लो समय झापाका कार्यक्रमहरूमा देखिने एउटा अनुहार हो।
हजुर
अहिले हिजोका दिनभन्दा अहिले अलिक सहज छ, जस्तो सुरुको अवस्था अथवा एउटासँग जोडिनुभन्दा अगाडि त अलिक स्वतन्त्रै हो होइन छोरीहरूलाई विशेषतः।
हजुर हजुर
तर कतिजना नारी स्रष्टाहरू होइन, हाम्रै साथीहरू साह्रै सुन्दर गजल लेख्नुहुन्थ्यो हिजोका दिनहरूमा। जब वैवाहिक बन्धनमा बाँधिनुभयो त्यो पाटै हराएर जान्छ, त्यो पाटै सकिएर जान्छ, त्यो छ होइन।
हजुर, एकदमै छ।
जस्तो तर पनि तपाईँ आइराख्नु भएको छ। बडा कठिन छ स्रष्टाहरूलाई, नारी स्रष्टाहरूलाई विशेष गरी घर परिवार श्रीमान होइन आदि इत्यादि धेरै कुराहरूलाई थाँती राखेर सम्हालेर भ्याएर अनि कार्यक्रममा निक्लिनु पर्नेछ।
हजुर,
कस्तो छ अहिले पछिल्लो समय तपाईँको आफ्नो चाहिँ जस्तो पारिवारिक सपोर्ट साथ सहयोग के छ?
म चाहिँ एउटा भाग्यमानी नारी स्रष्टा हुँ।
हजुर
मलाई घरबाट जति सक्दो धेरै निस्कियोस् भन्ने चाहना गर्नुहुन्छ, म आफै निस्किन सकिरहेको छैन।
हजुर,
पहिला विवाह हुनुभन्दा अगाडि काठमाडौँमा थिएँ। काठमाडौँमा हुँदाखेरि काठमाडौँका लगभग सबै कार्यक्रमहरूमा सहभागी भइन्थ्यो।
हो हो
अनुहार मात्र भए पनि देखाउन पुगिन्थ्यो। एकै दिनमा धेरैवटा कार्यक्रम हुन्थ्यो। कार्यक्रम हुँदाखेरि पनि एक किसिमको त्यो लहर थियो, गइन्थ्यो, बाक्लै उपस्थिति हुन्थ्यो।
हो
र झापामा आइसके पछाडि पनि झापामा पनि धेरै कार्यक्रमहरूमा निमन्त्रणा हुन्थ्यो।
हो
कति ठाउँमा आफूले चाहेर पनि जान नसकेको होइन, काहीँ चाहिँ पुगेको छु, धेरै ठाउँमा पुगेको पनि छु।
हो
र परिवारको कुरा गर्ने हो भने परिवारले चाहिँ लेखोस् भन्ने चाहिरहनु भएको छ, सहयोग पनि गरिरहनु भएको छ।
हो
आउँदा खुसी पनि मान्नुहुन्छ, कार्यक्रमहरूमा जाँदाखेरि कहीँ सुनाउँदाखेरि खुसी पनि मान्नुहुन्छ, उस्तै पर्दाखेरि सँगै पनि सहभागी हुन जानुहुन्छ।
हो हो, हजुर,
मलाई एकदमै सपोर्ट छ, साथ छ। र नारीहरूले हुन्छ नि लेखनमा चाहिँ यस्तो हुँदो रहेछ, अब कसैले विवाह अगाडि धेरै लेखेका छन्, विवाह पछाडि हराएका छन्।
हो
कतिले चाहिँ विवाहपछि अलिकति धेरै बढी फुर्सद भएर, पहिला अध्ययनमा व्यस्त के के भएर विवाह पछाडि अलिक फुर्सद भएर लेख्नुहुन्छ।
हो
फुर्सद पनि चाहिँदो रहेछ क्या, त्यो जुन आफूसँग प्रतिभा भएर मात्रै हुँदैन, अध्ययन र साधना पनि चाहिन्छ।
हो, भएन, हो हो
अनि त्यो अध्ययन र साधना गर्ने समय नहुँदाखेरि चाहिँ अलिक कम चाहिँ हुँदो रहेछ।
हो। कास तपाईँले प्राप्त गरेको होइन यो सहजपन सबै नारी स्रष्टाहरूले प्राप्त गरून्। कार्यक्रमको हामी अन्त्यमा पनि छौँ।
हजुर,
अर्को एउटा सिर्जनै सुनौँ जस्तो लाग्यो यो बसाइमा।
हुन्छ, म एउटा गजल
हजुर
सम्झना आयो भन्ने गजल छ।
हजुर।
मलाई उछिनेको सम्झना आयो, मलाई उछिनेको सम्झना आयो, अचानक अचानक बदलिनेको सम्झना आयो, तिमी सुखा तिमी सुखा नजरले हेर्न थालेछौ, तिमी सुखा नजरले हेर्न थालेछौ, नयनमै पौडिनेको सम्झना आयो, अचानक बदलिनेको सम्झना आयो। नआऊ नआऊ भन्न आएको बुझेनौ खै, नआऊ भन्न आएको बुझेनौ खै, कि सम्झ्यौ कि सम्झ्यौ सम्झिनेको सम्झना आयो।
वाह।
म आफैले जमानी बस्न आँट्या थिएँ, म आफैले जमानी बस्न आँट्या थिएँ, मलाई तौलिनेको सम्झना आयो। अन्तिममा छु। कमाए कमाए रश्मिको माया भनी हिँड्ने, कमाए रश्मिको माया भनी हिँड्ने, छ कोही छ कोही हौसिनेको सम्झना आयो। धन्यवाद।
हजुर, साह्रै मिठो र शक्तिशाली गजल सिर्जना गरिरहनुहुने, विशेषतः बहरबद्ध गजलहरूमा आफ्नो उपस्थिति जनाइरहनुहुने रश्मि असफल, सुन्दर नाम, सुन्दर सिर्जनाहरू गरिराख्नु भएको, त्यत्तिकै सुन्दर छ गायन पनि।
हजुर, धन्यवाद। यो एकदम सङ्गीत सिकेको त होइन, यो लयले तानेको हो।
हजुर हजुर, पक्कै पनि होइन, हामी सिर्जना गर्नेहरूलाई मलाई पनि यस्तै गाउन आओस् भन्ने होइन एक खालको डाहा हुन्छ कि मलाई भइरहेको छ। मैले पनि यसरी नै, म त खालि वाचन मात्रै गर्न जान्दछु होइन, यसरी नै गाउन सके अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने छ।
हजुर,
खेर केही छैन, यो छोटो बसाइमा हामीले उहाँसँगको थोरै सिर्जना र थोरै कुराकानी गर्ने अवसर प्राप्त भयो र आगामी दिनहरूमा तपाईँसँग बसेर अझ धेरै भलाकुसारी गर्ने पक्कै समय जोड्नेछ। यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा टेलिभिजन हेरेर बस्ने तमाम दर्शकहरू हुनुहुन्छ, तपाईँका शुभचिन्तकहरू हुनुहुन्छ, अन्त्यमा के सन्देश छोड्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
हुन्छ। सर्वप्रथम सूर्योदय टेलिभिजन र तपाईँलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। एउटा कोठामा बसेर सृजना गर्ने महिला स्रष्टाहरू धेरैजना हुनुहुन्छ होला।
हजुर।
यदि निस्किन पाइयो भनेदेखि, हौसला पाइयो, साथ सहयोग पाइयो भनेदेखि एकदम राम्रो सृजनाहरू गर्न सक्नुहुन्छ। र आफूले लेखेका कुराहरू लुकाएर नराखौँ, होइन? अवसर आएको बेलामा वाचन गर्न निस्क्यौँ, आफ्नो प्रतिभा देखाउँ भन्न चाहन्छु। र मेरो पनि सृजनाहरू यो टेलिभिजन मार्फत धेरै दर्शकहरूमाझ ल्याउनको लागि सहयोग गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र झापामा आएर अलिकति सेलाएकै हो, म स्वीकार्छु पनि। र झापालीहरूलाई म साहित्यिक भन्दा पनि म पेसागत रूपमा मेरो चिनारी अलिकति बढी छ र साहित्यिक रूपमा केही मात्रामा अलि कम पनि हिँडेको छु र धेरैले चिन्नु पनि भएको छैन। यसरी मलाई चिनाउने तपाईँ दिलीप सर लगायत सूर्योदय टेलिभिजनको परिवारप्रति नै म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, रश्मि असफल हिजोका दिनहरूमा काठमाडौँ विशेषतः अनाम मण्डली लगायतका गजलसँग रहेर बनेका सङ्घ संस्थाहरूमा बाक्लो उपस्थिति थियो।
हजुर
सायद मैले पनि त्यहीँ देखेको हुनसक्छ, काठमाडौँ यहाँबाट जाँदाखेरि त्यो अवसर जुरेको थियो र अहिले झापामा हुनुहुन्छ र विशेषतः अहिले झापामै हुनुहुन्छ, झापै घर, र यसैलाई कार्यक्षेत्र बनाएर साहित्य सिर्जना, गजल सिर्जना गरिराख्नु भएको छ।
हजुर, झापामै छु, झापा नै घर।
तपाईँको बाँकी पल शुभ रहोस्। हस्त धन्यवाद।
धन्यवाद।
हजुर, रश्मि असफलसँगको सुसेली संवाद सँगसँगै अब भने हामीले कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ, जसका निम्ति सूर्योदय टेलिभिजनको फेसबुक पेजमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।
अर्को साता यही समयमा आउने बाचा गर्दै कार्यक्रम युनिटका साथ म दिलीप घिमिरे एक सातासम्मको लागि बिदा माग्छु। नमस्ते, शुभ साता।